नमस्कार, देशव्यापी खबरको बिहानी अपडेटमा यहाँलाई स्वागत छ। आज मिति 2083 साल ज्येष्ठ 15 गते शुक्रबारका दिन, तदनुसार मे 29 2026। सुरु गरौँ आजका बिहानी अपडेटहरू। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जेठ 15 गते शुक्रबार आज अपराह्न 4 बजे संघीय संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्ने कार्यतालिका तय भएको संसद सचिवालयले जनाएको छ। उच्च सरकारी स्रोतका अनुसार आगामी बजेटको आकार करिब 20 खर्ब रुपैयाँ हाराहारीमा रहने अनुमान गरिएको छ। कमजोर बनेको अर्थतन्त्रलाई पुनः गति दिने, निजी क्षेत्रको विश्वास फर्काउने तथा विकास खर्चलाई प्रभावकारी बनाउने लक्ष्यसहित बजेट निर्माण भइरहेको बताएको छ। अर्थ मन्त्रालय स्रोतले यसपटक सरकारी कर्मचारीको तलब वृद्धि गर्ने विषय पनि बजेटको प्राथमिकतामा परेको जनाएको छ। पछिल्लो समय बढ्दो महँगी र कर्मचारीबाट बढेको दबावलाई ध्यानमा राख्दै तलब समायोजनबारे छलफल भइरहेको भए पनि वृद्धि दर भने टुङ्गो लागिसकेको छैन। यसैबीच कर संरचनामा समेत केही महत्त्वपूर्ण परिवर्तन हुने सङ्केत देखिएको छ। विशेष गरी उत्पादनमूलक उद्योग, आयात, विद्युतीय सवारी साधन, सूचना प्रविधि तथा साना मझौला व्यवसाय सम्बन्धी कर नीतिमा सुधारको अपेक्षा निजी क्षेत्रले गरेको छ। उद्योग व्यवसायीहरूले बजारमा माग घट्दै गएको, लगानी सुस्ताएको तथा आर्थिक गतिविधि कमजोर बनेको भन्दै राहत र प्रोत्साहनमुखी बजेट ल्याउन सरकारसँग आग्रह गर्दै आएका छन्। उनीहरूले लगानी मैत्री वातावरण निर्माण, कर प्रणालीमा स्थायित्व, प्रशासनिक झन्झट न्यूनीकरण तथा उत्पादन क्षेत्रलाई प्रोत्साहन गर्ने नीति बजेटमा समेटिनुपर्ने धारणा राखेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले विविधता बीचको एकताले नै राष्ट्रिय भावनालाई प्रगाढ बनाउँदै आपसी भाइचारा र समानताको सन्देश प्रवाह गर्न मद्दत गर्दछ भन्ने विश्वास व्यक्त गरेका छन्। मुस्लिम समुदायको महान पर्व ईद उल अजहा बकर ईदको अवसरमा सबैमा सुख, शान्ति तथा समृद्धिका लागि शुभकामना व्यक्त गर्दै राष्ट्रपति पौडेलले यस पर्वले मातृभूमिसँगको आत्मीय सम्बन्ध अझ प्रगाढ बनाउँदै राष्ट्रिय समृद्धि र विकासमा योगदान पुर्याउने उल्लेख गरेका छन्।
सभामुख टोलप्रसाद अर्यालले ईद उल अजहा पर्वले मेलमिलाप, एकता, सहकार्य तथा भाइचाराको भावना अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। मुस्लिम समुदायको महान पर्व ईद उल अजहा बकर ईदको अवसरमा हिजो शुभकामना सन्देश जारी गर्दै उनले नेपाल जस्तो बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक मुलुकमा पर्वहरूले धार्मिक सहिष्णुता तथा सामाजिक सद्भावलाई सुदृढ बनाउने बताएका छन्।
उपराष्ट्रपति रामसहाय प्रसाद यादवले पर्वले समाजमा सहानुभूति, सहयोग, भाइचारा र मेलमिलापलाई अझ सबल बनाउँदै सबैलाई एकापसमा मिलेर बस्न प्रेरित गर्ने उल्लेख गरेका छन्। इस्लाम धर्मावलम्बीहरूले मनाउने महान पर्व ईद उल अजहा बकर ईद अवसरमा शुभकामना व्यक्त गर्दै उहाँले त्याग, समर्पण र बलिदानको प्रतीकका रूपमा मनाइने यो पर्वले समाजमा सहानुभूति, सहयोग, भाइचारा, एकापसमा मिलेर बस्न प्रेरित गर्ने बताएका छन्। उपराष्ट्रपति यादवले यस पर्वले विशेषतः विपन्न तथा सहयोगको आवश्यकता भएकाहरूलाई सहयोग गर्ने संस्कारलाई प्रोत्साहन गर्दै सामाजिक न्याय र समानताको भावनालाई सुदृढ बनाउनमा सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङलाई पार्टी एकताका लागि निमन्त्रणा गरेका छन्। साम्पाङले घिसिङलाई पत्र मार्फत एकताको निमन्त्रणा गरेका हुन्। सोको जानकारी उनले हिजो बिहान सामाजिक सञ्जाल मार्फत दिएका हुन्। आफ्नै लेखन शैलीमा साम्पाङले बिहिबार बिहान फेसबुकमा लेखेका छन्, केपी ओली र प्रचण्ड मिल्न सक्ने, प्रचण्ड र शेरबहादुर देउवा मिल्न सक्ने, बालेन र रवि मिल्न सक्ने, तर हर्क साम्पाङ र कुलमान मिल्न नसक्ने, यस्तो नि हुन्छ, मिल्नुपर्छ भनेर मैले निम्तो पठाएको छु हिजो। उता साम्पाङले धरान उपमहानगरपालिकाको मेयर उम्मेद्वार अहिले नै घोषणा गरेका छन्। निर्वाचन हुन एक वर्ष बाँकी रहँदा नै उनले सामाजिक सञ्जाल मार्फत धनबहादुर राईलाई उम्मेद्वार बनाउने बताएका हुन्।
कांग्रेसले कारबाही गरेपछि दुई वडाध्यक्षको पद रिक्त भएको छ। निर्वाचन आयोगले बिहिबार सूचना जारी गरी गुल्मीको मुसिकोट नगरपालिका 2 र धुर्कोट गाउँपालिका 3 को वडाध्यक्ष पद रिक्त भएको जानकारी दिएको छ। मुसिकोट 2 का वडाध्यक्ष रविन्द्र केसी र धुर्कोट 3 का वडाध्यक्ष पद्मबहादुर विष्टको पद रिक्त भएको हो। राजनीतिक दल सम्बन्धी ऐन र नियमावली अनुसार दल त्याग गरेको बेहोरा दलको केन्द्रीय समितिले निर्णय गरी आयोगलाई जानकारी गराउनु पर्ने व्यवस्था छ।
नेपाली कांग्रेस र नेकपा एमाले पोखराको पृथ्वी चोकमा सरकार जग्गा कब्जा गरेर बनाएको भवनमा महानगरले डोजर लगाएको छ। पोखरा उपत्यका नगर विकास समितिको नाममा रहेको जग्गा कब्जा गरेर यी दुई दलले भातृ संस्थाका नाममा भवन बनाएर भाडामा लगाएका थिए। समितिसँग अनुमति नलिई बनाएको भवन खाली गर्न महानगरले पटक पटक सूचना जारी गर्दा पनि अटेर गरेपछि बिहिबार महानगरले डोजर लगाएको हो। डोजर चलाउन अघि पोखरा महानगरपालिकाको वैशाख 4 गते बसेको कार्यपालिका बैठकले सरकारी जग्गा खाली गर्न 35 दिने सूचना जारी गरेको थियो। तोकिएको समयभित्र यी दुवै दल र अन्य संस्था तथा व्यक्तिले आफै भवन भत्काएका थिएनन्। सूचनामा सरकारी जग्गा कब्जा गरेर बनाएको भवन खाली नगरे महानगरले खाली गर्ने र लागेको रकम सरकारी बाँकी सरह असुल उपर गर्ने उल्लेख गरेको छ। महानगरले सरकारी जग्गा खाली गर्न दिएको समयसीमाभित्र नेपाली कम्युनिस्ट पार्टी नेकपाले भने कच्ची भवन र सटर आफै भत्काएका थिए भने पक्की भवन महानगरलाई हस्तान्तरण गरेको थियो। तत्कालीन माओवादी शान्ति प्रक्रियामा आएपछि पृथ्वी चोक स्थित सरकारी जग्गामा रहेको पोखरी कब्जा गरी भवन बनाएको थियो। पोखरी पूर्ण तत्कालीन माओवादीले 500 ट्रिप बढी ढुङ्गा र माटो खनाएको थियो।
नेपाली कांग्रेसले भदौ 23 र 24 गते भएको जेजनी आन्दोलनबारे राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमाथि सरकारको आधिकारिक धारणा खोजेको छ। सुशीला कार्की सरकारले गठन गरेको गौरी बहादुर कार्की आयोगको प्रतिवेदन अधुरो, अपूर्ण रहेको निष्कर्ष निकालेको कांग्रेसले मानवाधिकार आयोगको प्रतिवेदनलाई अपर्याप्त भनेको छ। साथै जेनजी आन्दोलनबारे सरकारले नै अनुसन्धान प्रारम्भ गर्नुपर्ने कांग्रेसको भनाइ छ।
निर्वाचन आयोगले 21 करोड रुपैयाँभन्दा बढी लागतमा खरिद गरेका उच्च क्षमताका छपाई मेसिन झण्डै 9 वर्षदेखि प्रयोगविहीन अवस्थामा गोदाममै थन्काएको पाइएको छ। मतदाता नामावली तथा मतदाता परिचय पत्र छपाईलाई स्वदेशमै व्यवस्थापन गर्ने उद्देश्यले खरिद गरिएका उपकरण हालसम्म सञ्चालनमा आउन सकेका छैनन्। आयोगले 2074 मङ्सिर 22 गते करिब 10 करोड 55 लाख 40 हजार रुपैयाँमा एक थान हाई स्पिड कलर प्रिन्टर तथा करिब 11 करोड 28 लाख रुपैयाँमा दुई थान छाङ स्पिङ डिजिटल मोनोक्रोम प्रिन्टर खरिद गरेको थियो। ती उपकरण मतदाता परिचय पत्र र मतदाता नामावली छपाईका लागि प्रयोग गर्ने योजना बनाइएको भए पनि व्यवहारमा प्रयोग हुन सकेको छैन। यस अवधिमा आयोगले सङ्घीय, प्रदेश तथा स्थानीय तहका विभिन्न निर्वाचन सम्पन्न गरिसकेको छ, तर यी निर्वाचनसँग सम्बन्धित छपाई कार्य भने बाह्य माध्यम मार्फत नै हुँदै आएको छ। यसले खरिद गरिएका उपकरण प्रयोगविहीन बनेको र राज्यको ठूलो रकम निष्क्रिय अवस्थामा रहेको देखाएको छ।
मिटर ब्याजी पीडितहरूले आगामी जेठ 19 गते धनुषा जिल्ला अदालत घेराउ गर्ने घोषणा गरेका छन्। बिहिबार जनकपुर धाममा पत्रकार सम्मेलन आयोजना गर्दै मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपाल मिथिला कमाण्डले यसबारे जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै मिथिला कमाण्डका इन्चार्ज मोहन महतोले आगामी मंगलबार मिथिला कमाण्ड र भोजपुरा कमाण्डको नेतृत्वमा शान्तिपूर्ण रूपमा धनुषा जिल्ला अदालत घेराउ गरिने बताए। आफूहरू विगत 12 दिनदेखि निरन्तर आन्दोलनमा रहे पनि राज्य पक्ष आफ्ना मागहरूका प्रति गम्भीर नभएको उनले आरोप लगाए।
निर्वाचन आयोगलाई निर्वाचन स्थल अपाङ्ग मैत्री बनाउन सरकारवालाहरूले सुझाव दिएका छन्। निर्वाचन आयोगले आयोजना गरेको निर्वाचन समीक्षामा सहभागीहरूले निर्वाचन स्थल अपाङ्ग मैत्री बनाउन सुझाव दिएका हुन्। आयोगले साथै प्रदेशमा निर्वाचन कानून अनुसार प्रतिनिधि सभा निर्वाचन 2082 को समीक्षा आयोजना गरेको थियो। समीक्षामा मतदान स्थल व्यवस्थापन, अपाङ्ग मैत्री पूर्वाधार र मतपेटिका ढुवानीको व्यवस्थापन मुख्य रूपमा उठेको निर्वाचन आयुक्त सगुन शमशेर जबराले बताएका छन्। उनका अनुसार कतिपय मतदान केन्द्र मन्दिर जस्ता अनुपयुक्त स्थानमा राखिएको भन्दै पुनरावलोकनको लागि सुझाव आएको हो। तर अपाङ्ग मैत्री निर्वाचन स्थल बनाउन सरकारले नै दीर्घकालीन नीति बनाउनु पर्ने आयुक्त जबरा बताउँछन्। आयोगले विद्यालय, क्याम्पस र सरकारी कार्यालयलाई मतदान स्थल तोक्ने गरेकोले ती स्थलहरू सरकारले नै व्यवस्थित गर्नुपर्ने उनको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपले पार्टी स्थापना दिवसका अवसरमा बिहिबार विशेष कार्यक्रम आयोजना गर्ने भएको छ। पार्टीका प्रवक्ता मोहन श्रेष्ठका अनुसार चाबहिलस्थित केन्द्रीय कार्यालयमा झण्डोत्तोलन तथा शुभकामना आदान प्रदान कार्यक्रम मार्फत स्थापना दिवस मनाइनेछ। राप्रपा स्थापना भएको 36 वर्ष पूरा भएर नयाँ वर्षमा प्रवेश गर्ने अवसरमा बिहान 9 बजे कार्यक्रम तय गरिएको उनले जानकारी दिए।
प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मिङमा ग्याम्बु शेर्पाले 9 दिनमै विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेर संघीय संसद सचिवालयको झण्डा फहराएका छन्। बुधबार बिहान 5:40 बजे उनले प्रतिनिधि सभाको झण्डासहित सगरमाथाको सफल आरोहण गरेका हुन्। यो उनको 10औं सफल सगरमाथा आरोहण हो। सामाजिक सञ्जाल मार्फत उनले सदनदेखि शिखरसम्म अभियान सफलतापूर्वक सम्पन्न भएको जानकारी दिएका छन्। उनले लेखेका छन्, सदनदेखि शिखरसम्मको यात्रा 9 दिनमा बिहान 5:40 बजे सगरमाथा शिखरमा पुगेर सफलतापूर्वक सम्पन्न भएको जानकारी गराउँछु। यहाँसम्मको यात्रामा सहयोग, शुभकामना र हौसला प्रदान गर्नुहुने सम्पूर्णमा धन्यवाद, उनले लेखेका छन्। सगरमाथा आरोहणपछि उनले मौसम प्रतिकूलताका कारण योजना अनुसार 7औं दिनमै शिखर पुग्न नसकेको बताएका छन्। उनले दोस्रो प्रयासमा 9 दिनमा सफल आरोहण गरेको उल्लेख गर्दै यसपटकको अनुभव आफ्ना लागि विशेष रहेको बताएका छन्।
निर्माण क्षेत्रमा बढ्दो लागत, ढिलो भुक्तानी तथा प्रशासनिक जटिलताका कारण निर्माण व्यवसायीहरू गम्भीर समस्यामा परेको भन्दै नेपाल चेम्बर अफ कमर्सले सरकारको ध्यानाकर्षण गराएको छ। चेम्बरले बिहिबार जारी गरेको प्रेस विज्ञप्तिमा मध्यपूर्व युद्धको प्रभावले निर्माण सामग्री, डिजेल तथा ढुवानी खर्चमा भएको निरन्तर मूल्य वृद्धिका कारण निर्माण व्यवसायीहरू आर्थिक संकटमा परेको उल्लेख गरेको छ। चेम्बर अध्यक्ष कमलेश कुमार अग्रवालद्वारा हस्ताक्षरित विज्ञप्तिमा सार्वजनिक खरिद ऐन तथा नियमावलीमा व्यवस्था भएको मूल्य समायोजनको प्रावधान प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा समस्या झन बढेको चेम्बरले जनाएको छ।
नेपाल भ्रमणमा आएका पर्यटकको औसत दैनिक खर्च 19% घटेको छ। सरकारद्वारा हालै सार्वजनिक गरिएको आर्थिक सर्वेक्षणले पर्यटक भित्रै पनि खर्च भने घटेको देखाएको छ। नेपाल पर्यटन व्यवसायी सङ्घका अध्यक्ष कुमारमणि थपलियाले पर्यटकले खर्च गर्ने हो भने पर्यटनबाट मुलुक समृद्धिको लक्ष्य हासिल गर्न कठिनाई हुने बताएका छन्। पर्यटकले खर्च नगर्ने हो भने पर्यटनबाट मुलुक समृद्धिको लक्ष्य हासिल गर्न कठिनाई हुने बताएका छन्। उनका अनुसार नेपाल आउने पर्यटकले यात्रामै बढी खर्च गर्नुपर्ने बाध्यता भएकाले खुलेर खर्च गर्ने अवस्था नरहेको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बुधबार प्रस्तुत गरेको आर्थिक सर्वेक्षण 2082-83मा गत आर्थिक वर्ष सन् 2024मा 40.84 अमेरिकी डलर औसत खर्च गर्ने पर्यटकले सन् 2025मा 33.08 अमेरिकी डलर मात्रै खर्च गरेका छन्। यस हिसाबले नेपालमा आउने पर्यटकहरूको औसत दैनिक खर्च 19%ले घटेको थपलियाले जानकारी दिएका छन्।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले विचार मिल्ने विभिन्न दलसँग एकता तथा सहकार्य गर्ने नीति लिएको छ। हालै बसेको केन्द्रीय समिति बैठकले विभिन्न राजनीतिक दल र मोर्चासँग एकता वार्ता गर्ने निर्णय गरेको हो।
डिस होम इन्टरनेसनलले अभिनेत्री दिव्या रायमाझीसँगको ब्रान्ड एम्बेसेडर सहकार्यलाई निरन्तरता दिएको छ। कम्पनी र रायमाझी बीच डिस होमको कर्पोरेट कार्यालय भैँसेपाटीमा ब्रान्ड एम्बेसेडर सम्झौता नवीकरण सम्पन्न भएको हो। सम्झौतामा डिस होमको तर्फबाट प्रमुख कार्यकारी अधिकृत प्रसन्न पोखरेल तथा अभिनेत्री दिव्या रायमाझीले हस्ताक्षर गरेका हुन्।
दुबई इरान युद्धपछि कायम गरिएको नाजुक युद्धविराममाथि फेरि प्रश्न उठ्ने गरी कुवेतले बिहिबार आफूले मिसाइल तथा ड्रोन आक्रमणको सामना गरेको जनाएको छ। अमेरिकाले इरानमाथिको सैन्य दबाव बढाइरहेको र तेहरानले त्यसको प्रतिकार गरिरहेको दावी भइरहेका बेला आएको यो घटनाले मध्यपूर्वको सुरक्षा अवस्था थप संवेदनशील बनेको छ। कुवेती सेनाले जारी गरेको संक्षिप्त विज्ञप्तिमा मिसाइल र ड्रोन आक्रमण भएको पुष्टि गरिएको भए पनि कुन स्थान वा संरचनालाई निशाना बनाइएको थियो भन्ने बारे विस्तृत विवरण सार्वजनिक गरिएको छैन। घटनाको जिम्मेवारी पनि तत्काल कसैले लिएको छैन।
इरानमा भएको नयाँ अमेरिकी आक्रमणले हर्मुज जलयोजक मार्फत हुने व्यावसायिक ढुवानीमा अवरोध आउन सक्ने डर फेरि बढाएपछि बिहिबार तेलको मूल्य बढेको छ। विश्वव्यापी बेन्चमार्क ब्रेन्ट क्रुडको मूल्य 3% भन्दा बढीले बढेर प्रति ब्यारल $97.29 पुगेको छ भने अमेरिकी वेस्ट टेक्सस इन्टरमिडिएट क्रुडको मूल्य 3.42%ले बढेर प्रति ब्यारल $91.71 पुगेको छ। इरानको अर्ध सरकारी तस्रिम न्युज एजेन्सीका अनुसार इरानको रेभोल्युसनरी गार्ड्सले स्थानीय समयअनुसार बिहान 4:50 बजे अमेरिकी हवाई अड्डामा आक्रमण गरेको बताएको छ। यद्यपि आईआरजीसीले उक्त बेसको स्थान भने खुलाएको छैन।
इजरायली सेनाले बिहिबार जनाएको अनुसार लेबनान सिमाना नजिक हिजबुल्लाहको ड्रोन आक्रमणमा एक सैनिकको मृत्यु भएको छ। यससँगै इरान समर्थित समूहसँग जारी युद्धमा मारिने इजरायली सैनिकहरूको संख्या 24 पुगेको छ। सेनाका अनुसार मृत्यु हुने सैनिक 20 वर्षीय सार्जेन्ट रोतेम यानाई हुन्। उनी उत्तरी इजरायलमा सञ्चालन भइरहेको सैन्य गतिविधिका क्रममा मारिएको बताइएको छ। सोही घटनामा एक रिजर्भ सैनिक गम्भीर रूपमा घाइते भएका छन् भने अर्को मध्यम रूपमा घाइते भएका छन्। इजरायली सेनाले उक्त आक्रमण हिजबुल्लाहको विस्फोटक ड्रोनबाट भएको पुष्टि गरेको छ। युद्ध सुरु भए यता हालसम्म 23 सैनिक र एक नागरिक ठेकेदारसहित कुल 24 इजरायलीको मृत्यु भएको छ।
नेपालका रविन्द्र ढाँट युएफसीको छनौट प्रतियोगिता रोड टु युएफसीमा विजयी भएका छन्। मिक्स मार्शल आर्ट्स MMA खेलाडी ढाँटले ब्यान्टम वेट विधाको क्वार्टर फाइनलमा फिलिपिन्सका फाइटर किमबर्ड आल्टिनोजलाई पराजित गरेका हुन्। यो सँगै उनी सेमी फाइनलमा प्रवेश गरेका छन्।
भारतलाई सोझो सेटमा हराउँदै काजाकिस्तान काभा महिला भलिबल च्याम्पियनसिप 2026को फाइनलमा प्रवेश गरेको छ। बिहिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबर्ड हलमा भएको पहिलो सेमी फाइनलमा काजाकिस्तानले भारतलाई 3-0को सेटमा हराउँदै उपाधि नजिक पुगेको हो। काजाकिस्तानले खेलको सुरुदेखि नै उत्कृष्ट प्रदर्शन गर्दै भारतमाथि दबाव बनाएको थियो। उसले पहिलो सेट 25-21ले आफ्नो पक्षमा पार्दा दोस्रो सेटमा 25-17को सहज जित निकाल्यो। तेस्रो सेटमा पनि काजाकिस्तानले आक्रामक खेल जारी राख्दै 25-14ले जित हात पार्दै फाइनल यात्रा तय गर्यो।
अर्जेन्टिनाका फरवार्ड जुलियन अल्भरेजले सन् 2026को विश्वकपमा आफ्नो टोलीको लक्ष्य उपाधि रक्षा गर्दै पुनः च्याम्पियन बन्ने रहेको बताएका छन्। उनले स्ट्राइकर लाउतारो मार्टिनेजसँगको स्वस्थ प्रतिस्पर्धाले आफूहरू दुवैको खेलमा सुधार ल्याउन र टोलीलाई बलियो बनाउन मद्दत पुगेको उल्लेख गरेका छन्। अल्भरेजले लियोनल मेस्सीका लागि आगामी विश्वकप अन्तिम हुन सक्ने भएकोले यो उनका सहकर्मी र विश्वभरकै प्रशंसकका लागि विशेष हुने बताएका छन्। देशव्यापी खबरमा आजको राशिफलको पालो।
मेष, आजको दिन नयाँ उत्साह र आत्मविश्वासले भरिएको रहनेछ। कार्यक्षेत्रमा प्रगतिको अवसर प्राप्त हुन सक्छ। रोकिएका कामहरू अघि बढ्ने संकेत छ। आर्थिक लाभको सम्भावना देखिन्छ। परिवारसँग खुसियाली वातावरण रहनेछ। वृष, धैर्य र मेहनतले सफलता दिलाउने दिन छ। साथीभाइ तथा आफन्तबाट राम्रो सहयोग प्राप्त हुनेछ। खर्च बढ्न सक्ने भएकाले सोचेर खर्च गर्नु राम्रो हुन्छ। स्वास्थ्यमा सामान्य थकान महसुस हुन सक्छ। मिथुन, आज सृजनात्मक सोच र नयाँ योजनाले सफलता दिलाउनेछ। अध्ययन तथा सञ्चार क्षेत्रमा राम्रो उपलब्धि हासिल हुन सक्छ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। यात्राको सम्भावना पनि देखिन्छ। कर्कट, परिवारप्रति जिम्मेवारी बढ्न सक्छ। भावनात्मक निर्णय गर्दा सावधानी अपनाउनु राम्रो हुन्छ। काममा धैर्य राख्दा राम्रो परिणाम प्राप्त हुनेछ। स्वास्थ्यमा आराम र सन्तुलित खानपान आवश्यक हुनेछ। सिंह, नेतृत्व क्षमता र आत्मविश्वासले आज तपाईलाई अगाडि बढाउनेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्ने संकेत छ। व्यापार तथा पेशामा लाभ मिल्न सक्छ। नयाँ अवसर प्राप्त हुने सम्भावना छ। कन्या, योजनाबद्ध रूपमा अघि बढ्दा राम्रो उपलब्धि हासिल हुनेछ। अध्ययन तथा शिक्षा सम्बन्धी क्षेत्रमा प्रगति हुने संकेत छ। परिवारबाट सहयोग प्राप्त हुनेछ। मन प्रसन्न रहनेछ। तुला, सम्बन्ध सुधार र मेलमिलापका लागि अनुकूल दिन छ। प्रेम जीवनमा खुसी थपिनेछ। व्यापार तथा रोजगारीमा सकारात्मक परिणाम प्राप्त हुन सक्छ। साथीहरूसँग रमाइलो भेटघाट हुनेछ। वृश्चिक, आज संयम र धैर्यता आवश्यक पर्ने दिन छ। काममा केही चुनौती आए पनि अन्ततः सफलता मिल्नेछ। आर्थिक लेनदेन गर्दा सावधानी अपनाउनु राम्रो हुन्छ। स्वास्थ्यमा सामान्य थकान महसुस हुन सक्छ। धनु, भाग्यले साथ दिने दिन छ। नयाँ योजना सफल बन्ने सम्भावना छ। यात्रा, अध्ययन वा वैदेशिक क्षेत्रबाट शुभ समाचार प्राप्त हुन सक्छ। प्रेम सम्बन्ध अझ बलियो बन्नेछ। मकर, मेहनत अनुसार उपलब्धि प्राप्त हुनेछ।
कार्यक्षेत्रमा प्रगतिको संकेत देखिन्छ। आर्थिक अवस्था सुधार हुन सक्छ। स्वास्थ्यमा पर्याप्त आराम र खानपानमा ध्यान दिनु राम्रो हुन्छ। कुम्भ, आज सृजनात्मकता र नयाँ सोचले सफलता दिलाउनेछ। साथीभाइसँगको सहकार्य लाभदायी बन्नेछ। सामाजिक क्षेत्रमा लोकप्रियता बढ्ने सम्भावना छ। मनमा सकारात्मक ऊर्जा रहनेछ। मीन, आध्यात्मिक तथा धार्मिक विषयमा रुचि बढ्ने दिन छ। आत्मविश्लेषणले सही निर्णय लिन मद्दत गर्नेछ। काममा धैर्य राख्दा राम्रो नतिजा प्राप्त हुनेछ। परिवारसँगको सम्बन्ध अझ सुमधुर बन्नेछ।
देशव्यापी खबर आजको लागि सकिएको छ। भोलि पुनः देशव्यापी खबरमा बिहानी अपडेट लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।